अदालतबाट अकारण कुनै गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर आज नेपाली जनतामाथि, नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ र यसरी नेपाली जनताको अधिकार खोसिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको, नेताहरूको, सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको, विचारको, व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा अदालत। अहिलेसम्म म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, पहिलेपल्ट पनि चुनाव हारेर हटेको होइन, चार बेरबाट हटाइयो, यसपल्ट पनि म चुनाव हारेर हटेको होइन।
अगाडि हेर्नु, उता हेर्नु माथि।
फेरि बचेर कहाँ जान्छ? एकपल्ट जनताका बिचमा जानै पर्छ र यी जाली झेली राजनीतिक पार्टीहरूले सधैँ अदालत गएर अदालतमा निवेदन हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउनेवाला छ।
सुन्नु न, उतापट्टि हेरिदिनु, माथि हेरिदिनु, माथि माथि।
जालझेल एकपल्ट चल्ला, दुईपल्ट चल्ला, तर धेरैपल्ट चल्दैन। नेपाली जनताले बुझेको छ। र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर। पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका पुगे, कहिले माधव नेपाल जस्ता लाज शरम हराएका मान्छेहरू पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा हामी उहाँहरूले कमीकमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी काम गर्न मौका दिन्छौँ।
यता आउन।
तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन। जस्ता गद्दारलाई राष्ट्रिय गद्दार कुनै क्षमा गर्दैन। तर शेरबहादुर देउवालाई झुकेर प्रणाम गर्नु।
त्यो यहाँ हेरौँला भनेर खोजेर बस्यो, रिपोर्ट्समा छ।
Reportersnepal.com।